आज त्यसरी मल बोक्नुपर्ने भएर चाहिँ समातिदिनु। केही छ भन्नु? कहाँ लानु, कहाँ लानु?
यहाँ माथि उठा समय यतिकै
यहाँ चाहिँ बोक्ने चाहिँ म चाहिँ छाती दुखेरै नसकेर नि।
उयो काँटा लिएर आइज।
के छ यति हो मल? मल हजुर, मल यति हो, ठेलिदिनु ल।
उठा काँटाले।
बाउलाई मात्रै बोकाएको छ होइन है, तपाईँहरूले फेरि ए छोराछोरी छोराहरू चाहिँ अल्छे रहेछ, बाउलाई मात्रै बोकायो भनेर चाहिँ नसोच्नुहोस् है। बाउलाई त आज मात्रै हो नि। त्यस्तै चाहिँ कामहरू गर्नैपर्छ। खोकी लागेरै भएन। एकदम राम्रो परिवेश भइरहेछ, एकदमै राम्रो क्लियर छ आकाशहरू। यहाँ चाहिँ मेरो घर अस्ति पनि देखाएको तपाईँहरूलाई, अहिले पनि देखाउँदैछु। यहाँ छ मेरो घर चाहिँ, यस्तो दामी छ। यहाँ चाहिँ मेरो आखे भर्खर थुक्पा खाएर बसिरहेछ। ओ आखे, मिठो मिठो रिङ्गाटो चल्यो क्या हो? अलिक कान सुन्दैन नि त आखेले चाहिँ, त्यस्तो भइरहेछ। गाइस तपाईँहरूलाई मेरो घर चाहिँ यस्तो छ हौ, बारीतिर पनि राम्रो छ। आज चाहिँ म चाहिँ काम चाहिँ गर्नुपर्ने हो खासमा, तर उयो स्कुटी बनाउनु जानुपर्ने भयो। बिग्रिरहेछ नि त स्कुटी, अस्ति भर्खर बनाएको र पनि के के बजेर हो त्यस्तो भइरहेको छ। त्यही भएर बनाउनै पऱ्यो फेरि, हिँड्दा हिँड्दै बाटोमै उयो भयो भने त रड्डी हुन्छ नि। यो चाहिँ हाम्रो आलु बारी, यो डल्लै रोपिसकेको छौँ। अब चाहिँ यो बारीलाई चाहिँ हामी रोप्नुपर्ने चाहिँ यो बारी हो, यो बारी चाहिँ हामी रोप्नुपर्छ। नआउने भयो आमा, कहाँ गएछ अरे? आज यो दाजुले हेभी काम गरेको छ यो दाजुले पनि अझै
त्यो त बोकेर लगेछ।
यो अनि
ऊ अल्छी भइहाल्छ, अन्त एउटाले गर्दाखेरि अर्को अल्छी भइहाल्छ।
बिमारी छ आमा, फेरि यहाँ एक्टिभ बेसी भएर चाहिँ
अल्छी भइहाल्छ, एउटाले काम गरे अर्को अल्छी हुन्छ, अर्कोले काम गरे अर्को अल्छी हुन्छ, त्यस्तै छ।
तपाईँ चाहिँ बिमारी अहिले त्यहाँ
म चाहिँ बिमारी। अन्त यो उयो मिलन पनि लानुपर्छ त स्कुटी कुदाउनु खासमा,
जानुपर्छ नि अब एकछिन, मलाई के काम छ।
छिटो काम गर्दैछ भने म मुखहरू धोइहाल्छु।
त्यो डोकोबाट मल बोक्दै भाइले चाङचुङ जानु सकिरहेछ, काम सकेको छैन।
छाती दुखेर त्यहाँ
यो चाहिँ रोपिसकौँ न, त्यहाँदेखि कतासुकै जाउँ। छैन भेना।
हाम्रो माम्स, ओ माम्स अस्ति डटको भ्लग त हेभी फेमस भयो त हौ, हेऱ्यो तपाईँले?
ए मैले हेरेँ त्यो त,
रिवर्सहरू त क्या नाचिदिएको रहेछ नि हाम्रो आपा भनेर, हेभी नै गरिदिएको है माम्स त्यो दिन।
भन्दै थियो नि त्यो
आलुबारी त्यस्तै छ हाम्रोतिर चाहिँ, आलु यसरी रोप्छ, मल चाहिँ छैन हो, मल बिनाको आलु, मल बिनाको आलु पनि हुन्छ र आमा? यता हेरेर भन्दिनँ।
फिच्चा मल हो नि।
मल फिटेको नि अब त्यस्तो कहाँ मल बिनाको आलु कहाँ फल्छ, माटोमा माटो त कहाँ फल्छ होइन।
यस्तो चाहिँ आज दिनभरि आलु रोपेँ म चाहिँ। आज स्कुटी बनाएन भने पनि फेरि बाटोमै कोही बेला बन्द हुन्छ होला नि त, फेरि कुदाउनु एकदम डर लागिरहेको छ। मिलन लैजाउँ भने
किन स्कुटी चाहिँ कहाँ छ?
स्कुटी माथि सानो भासेङकोमा छ भने बजेर बजेर फेरि मेकानिकहरू चाहिँ अहिले चाहिँ पुरै अपोइन्टमेन्ट लिनु पर्ला जस्तो छ। नबस्दिँदो रहेछ नि म।
स्कुटी नबनाऊ भने पनि फेरि देउराली पनि जानु पऱ्यो।
किन?
देउरालीको ठेलामा अलिक सिङ्गडा र छोला खानु पऱ्यो नि त। स्कुटी त हुनै पऱ्यो, लोने पनि जानै पऱ्यो।
त्यस्तो छ नि, पैसा भए पो खान्छ।
पैसा त के।
ल गाइस, आजलाई चाहिँ आलु चाहिँ यस्तै छ, अब यसरी रोप्दैछ, भरेसम्म रोप्ने हो। अब डल्लै त देखाउनु सक्दिनँ तपाईँहरूलाई, अब एकैचोटि फलेर मात्रै गाइस राखेको अहिले चाहिँ।